अब पालो रहेको छ आठौं राशि अर्थात् वृश्चिक राशि। वृश्चिक राशि हुने जातक जातिकाको लागि यो आषाढ महिना अलिकति प्रतिकूल देखिएको छ। विशेषतः सूर्य, बुध र बृहस्पति मारक स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि हड्डी, नसा, छातीहरूमा समस्या ल्याउन सक्ने, आफ्नो स्वास्थ्यमा एकदम याद गर्नुपर्ने, ख्याल गर्नु कारणले गर्दाखेरि ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो बृहस्पतिको लागि हो भने बुधको लागि ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्र जसरी पनि जप गर्नुपर्ने यो देखिएको छ। किनभने यसको नकारात्मक प्रभावहरू परिरहेको कारणले गर्दाखेरि यो आषाढ महिनामा यो मन्त्रहरू नछुटाइकन उच्चारण गर्दै जप गर्दै नयाँ कामहरू थालनी नगर्ने, हजुरले नयाँ कामहरू प्लानिङ छ भने अर्को महिनामा स्टार्ट प्लान गर्नुहोस्। यो महिना हजुरहरूको लागि अति नै नकारात्मक देखिएको छ। र त्यसै गरी केतु दशम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि काममा किचकिचहरू हुन सक्ने, हजुरहरूले कामहरूमा अलिकति नकारात्मक बेहोर्नु पर्ने, खेप्नु पर्ने अवस्था देखिएको छ। नचाहिने झुटा आरोपहरू लाग्न पनि सक्ने योग देखिएको कारणले गर्दाखेरि त्यसको नकारात्मक प्रभावहरूलाई कम गर्नको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि शुभाशुभ योग देखिएको छ। र राहु चौथो स्थानमा गोचर गर्ने भएको कारणले गर्दाखेरि घर, जग्गा, जमिनहरू जोड्नु छ भने चाहिँ त्यो कुराहरूमा, त्यो सेक्टरहरूमा चाहिँ अति नै शुभ योग देखिएको छ। त्यसको शुभतालाई अझै बढाउनको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि हजुरहरूको मनमा सुख, शान्ति, धनसँग रिलेटेड, जग्गा, जमिन, गाडीसँग रिलेटेड प्रब्लमहरू पनि यसले सुल्झाउँदै आफ्नो जीवनलाई अगाडि बढाउने मद्दत गर्नेछ। र त्यसै गरी शनि पञ्चम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि विशेषतः विद्यार्थी वर्गहरू हुनुहुन्छ भने त्यसमा पनि टेक्नोलोजी अर्थात् टेक्निकल विषयमा हजुरहरूले पढिरहनु भएको छ भने पक्कै पनि सफलता हुने योग देखिएको छ। यसले अलिकति स्लो मन्द चाहिँ बनाउन खोज्छ, तर यो प्रभावहरू कम गर्नको लागि, सकारात्मक ऊर्जाहरू बढाउनको लागि शनिबारको दिन पारेर 108 सक्नुहुन्छ भने 108 ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढ्नुहोस्। पक्कै पनि वृश्चिक राशि हुने जातक जातिकाको लागि पढाइहरूमा सफलता प्राप्त हुने योग देखिएको छ। वृश्चिक राशिहरूको लागि शुभ रङ रातो रहेको छ भने शुभ अङ्क 1 र 9 अङ्क देखिएको छ। र विशेषतः हनुमानजीको हनुमान चालिसा पाठ गर्दै, हनुमानजीलाई उपासना गर्दै, ठौर्दै अगाडि बढ्दै मङ्गलबारको दिन पारेर नयाँ कार्यहरू शुभारम्भ गर्नुहोला, पक्कै पनि शुभाशुभ योग